त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र कांग्रेस धेरै चर्को पर्नेछ। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न कांग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन्।
सहकारीको मेन नाइके जसले फुलको बुके लिएर अनुशासन समितिका सभापति रामहरि खतिवडाजी आफै प्लेनसम्म पुगेर चढाएको फोटो त तपाईँको सामाजिक सञ्जालमा भाइरल छ त पत्रकार मित्र। तपाईँहरूले यो चिज किन हेर्नुहुन्न? उहाँसँग रामहरि खतिवडासँग सोध्नु न, सहकारीको ठग जिबी राई कहाँ लुकाउनु भयो? जितेन्द्र कुमार राईलाई तत्काल यो सरकारले सक्छ भने यो एक वर्षसम्म रमेश लेखकजीले चाहिँ कि उहाँ पनि मतियार हुन पर्यो, नत्र भने जिबी राईलाई चाहिँ तत्काल उहाँले ल्याउन सक्नुहुन्थेन। हाम्रो सभापतिलाई 3 महिनासम्म संसदमा बोल्न दिएन, मुखापट्टि लाएर हाम्रो सभापतिले जबरजस्ती कुनै पनि हालतमा केही पनि बोल्न नदिइकन अहिले त्यही जिबी राई खै कि जिबी राई भन्ने गगन
गगन थापाले त हेर्नुहोस् त, गगन थापाले त के भन्नुभयो भने नि, उहाँले त केवाइसी फारम भरेको देखाइदियो भनेको व्यक्ति अहिले चाहिँ अब किन कहाँ गयो होला, त्यो प्रमाण कुन ठाउँमा पुग्यो होला?
उहाँले
जब रवि लामिछानेको यही सांसद छानबिन समितिले जुनमा बनिएको छानबिन समितिले रविको कुनै पनि दोष छैन, 82 जनामा रविको नामै पर्दैन, रविले कतै गएर केवाइसी फर्मै भरेको छैन भनेर भनिएको व्यक्ति हैन। असारको 15 गते जब सरकार ढल्यो, अघिल्लो दिन बेचन झा पक्राउ पर्यो, बेचन झा पक्राउ पर्ने राति नै सरकार ढल्यो। सरकार ढल्ने साथै यही सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रविको कुनै दोष छैन, छानबिन समिति बन्नै पर्दैन भनेका, र यही सूर्य थापाले रविको कुनै दोष छैन, काहीँ भेटेन, बसन्त कुँवर आइजिपीले रविको असहमत छैन भने जब सरकार ढल्यो रविलाई रातारात पक्राउ गरियो भन्ने कुरा आयो के। अरे त अनि अहिले चाहिँ किन यस्तो भयो भनेर कुरा आइरहेको छ यो।
हामी यही कुरालाई छेडखानी गर्न, जनताको आवाजलाई बन्द गरेर यिनीहरूले बोलेको आवाज आज एक चिज बोल्ने, भोलि अर्को चिज बोल्ने। आइजिपी बसन्त थापाले रविको नाममा कुनै पनि केही पनि छैन भने उहाँलाई कारवाही हुन पर्ने होइन। आज रविको नाममा छ, अहिले रवि छ, ठग छ भने हिजो उनले भनेको चाहिँ आज ठग थियो भने हिजो उनलाई चाहिँ समातेर यो मान्छे पनि त्यसमा सहमत मतियार थियो भनेर उहाँलाई समात्नु पर्ने थिएन, तपाईँ समाउनु पर्थ्यो पर्दैन, यो सरकारले समाउनु पर्थ्यो।
तर अहिले त सबै कुरो छ भनेको रवि, त रवि त ठगै छ भनेर लगेर हालेर जेल समाउनु पर्ने हो नि त, किन छैन प्रशासनले?
त्यस्तै झुट बोल्दै जाँदा, झुटको खेती गर्दै जाँदा तपाईँको चाहिँ के अरे रसुवादेखि उहाँ बेनी बागलुङसम्मको रेल चलाउँछु भनेर जनताको माझमा ग्यास घर घरमा ग्यासका पाइप जोड्छु भने प्रधानमन्त्रीले झुट जनतालाई झुटको खेती गरेर चाहिँ देश चलाउनु भएको होइन। यदि झुट खेती गर्दै गर्दा आज एउटा सहकारीको नाममा सह पनि नभएको मान्छेलाई, सहकारीको नाममा सह पनि नजोडिएको मान्छेलाई आज लगेर चाहिँ के अरे चाहिँ भैरवाको जेलमा लगेर राखेर यी 87 अर्ब रुपियाँ बचाउनको लागि, ती मकै पलेका बाआमाका पैसा नतिर्नको लागि, यिनले कालो धनलाई सेतो बनाउनको लागि यिनै हुन् यी भ्रष्टाचार लुटेराका मतियारहरू, यी भ्रष्टाचार लुटेराका मतियारहरूले कालो धनलाई सेतो बनाउनको लागि एउटा सहकारीको नाममा सबै पैसा कुम्ल्याएर आज एउटा रवि थुनेर यी सहकारीका बाआमाका पैसा फिर्ता दिउन् त। सहकारीको मेन नाइके जसले फुलको बुके लिएर अनुशासन समितिका सभापति सभापति रामहरि खतिवडाजी आफै प्लेनसम्म पुगेर चढाएको फोटो त तपाईँको सामाजिक सञ्जालमा भाइरल छ त पत्रकार मित्र, तपाईँहरूले यो चिज किन हेर्नुहुन्न? उहाँसँग रामहरि खतिवडासँग सोध्नु न, सहकारीको ठग जिबी राई कहाँ लुकाउनु भयो? जितेन्द्र कुमार राईलाई तत्काल यो सरकारले सक्छ भने यो एक वर्षसम्म रमेश लेखकजीले चाहिँ कि उहाँ पनि मतियार हुन पर्यो, नत्र भने जिबी राईलाई चाहिँ तत्काल उहाँले ल्याउन सक्नुहुन्थेन। हाम्रो सभापतिलाई 3 महिनासम्म संसदमा बोल्न दिएन, मुखापट्टि लाएर हाम्रो सभापतिले जबरजस्ती कुनै पनि हालतमा केही पनि बोल्न नदिइकन अहिले त्यही जिबी राई खै कि जिबी राई भन्ने गगन घडी
गगन थापाले त हेर्नुहोस् त, गगन थापाले त के भन्नुभयो भने नि, उहाँले त केवाइसी फारम भरेको देखाइदियो भनेको व्यक्ति अहिले चाहिँ अब किन कहाँ गयो होला, त्यो प्रमाण कुन ठाउँमा पुग्यो होला?
उहाँले
जब रवि लामिछानेको यही सांसद छानबिन समितिले जुनमा बनिएको छानबिन समितिले रविको कुनै पनि दोष छैन, 82 जनामा रविको नामै पर्दैन, रविले कतै गएर केवाइसी फर्मै भरेको छैन भनेर भनिएको व्यक्ति हैन। असारको 15 गते जब सरकार ढल्यो, अघिल्लो दिन बेचन झा पक्राउ पर्यो, बेचन झा पक्राउ पर्ने राति नै सरकार ढल्यो। सरकार ढल्ने साथै यही सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रविको कुनै दोष छैन, छानबिन समिति बन्नै पर्दैन भनेका, र यही सूर्य थापाले रविको कुनै दोष छैन, काहीँ भेटेन, बसन्त कुँवर आइजिपीले रविको असहमत छैन भने जब सरकार ढल्यो रविलाई रातारात पक्राउ गरियो भन्ने कुरा आयो कि अरे त अनि अहिले चाहिँ किन यस्तो भयो भनेर कुरा आइरहेको छ यो।
हामी यही कुरालाई छेडखानी गर्न, जनताको आवाजलाई बन्द गरेर यिनीहरूले बोलेको आवाज आज एक चिज बोल्ने, भोलि अर्को चिज बोल्ने। आइजिपी बसन्त थापाले रविको नाममा कुनै पनि केही पनि छैन भने उहाँलाई कारवाही हुन पर्ने होइन। आज रविको नाममा छ, अहिले रवि चाहिँ अहिले रवि छ ठग छ भने हिजो उनले भनेको चाहिँ आज ठग थियो भने हिजो उनलाई चाहिँ समातेर यो मान्छे पनि त्यसमा सहमत मतियार थियो भनेर उहाँलाई समात्न पर्ने थिएन।
तर अहिले त सबै कुरो छ भनेको रवि, अहिले त रवि त ठगै छ भनेर लगेर हालेर जेल समाउनु पर्ने हो नि त, किन छोड्ने प्रशासनले?
तपाईँ समाउनु पर्थ्यो पर्दैन? यो सरकारले समाउनु पर्थ्यो। त्यस्तै झुट बोल्दै जाँदा, झुटको खेती गर्दै जाँदा तपाईँको चाहिँ के अरे रसुवादेखि उहाँ बेनी बागलुङसम्मको रेल चलाउँछु भनेर जनताको माझमा ग्यास घर घरमा ग्यासका पाइप जोड्छु भने प्रधानमन्त्रीले झुट जनतालाई झुटको खेती गरेर चाहिँ देश चलाउनु भएको होइन। यदि झुट खेती गर्दै गर्दा आज एउटा सहकारीको नाममा स पनि नभएको मान्छेलाई, सहकारीको नाममा स पनि नजोडिएको मान्छेलाई आज लर चाहिँ के अरे चाहिँ भैरवाको जेलमा लर राखेर यी 87 अर्ब रुपियाँ बचाउनको लागि, ती मकै पोलेका बाआमाका पैसा नतिर्नको लागि, यिनले कालो धनलाई सेतो बनाउनको लागि यिनै हुन् यी भ्रष्टाचार लुटेराका मतियारहरू, यी भ्रष्टाचार लुटेराका मतियारहरूले कालो धनलाई सेतो बनाउनको लागि एउटा सहकारीको नाममा सबै पैसा कुम्ल्याएर आज एउटा रवि थुनेर यी सहकारीका बाआमाका पैसा फिर्ता दिउन् त। यदि न सहकारीको नाममा जोडिएको छ, यदि हुन्थ्यो, यदि छ भने कम्पनी ऐन अनुसार मुद्दा चलाएको भए यो सरकारले चाहिँ हुन्थ्यो।
हजुर
राजनीति प्रतिशोध गर्दै अहिले 5-5 वटा जिल्लामा
हजुर,
एकै दिनमा पेशी तोकेर एकै दिनमा घुमाइएको छ। यो सरकारको यदि दम छ, हिम्मत छ भने मैले फेरि भनेको छु, छोडेर ल त कसरी चाहिँ गर्दछ। बेची महाकालीको यात्रा जनताले जनमत कसको चाहिँ बढी हुँदो रहेछ अहिले? जनता प्रत्येक बाआमालाई थाहा भइसक्यो कि अहिले यो अवस्थामा रवि लामिछानेलाई माथि अन्याय अति भयो। एकजना व्यक्तिको पछाडि यति 35 वर्ष लुटेको यो सबै के रवि लामिछानेले मात्रै हो त?
चाहिँ अब बादलभित्र लुकेको काग जस्तो भइसक्यो, के अस्तित्व छैन भन्छन् त फेरि।
होइन। योगेश भट्टराईलाई बिचरा उहाँले भन्न परेन, पाथी भएर जाँदा टोयलेटमा लुक्ने मान्छे उहाँ नै होइन, अनि अरूलाई उडान ठेउला बादलभित्र लुक्न पर्ने, उहाँ टोयलेटभित्र लुकेर आउने, अरूलाई बादलभित्र लुकेर साउना आँखा फुटिया गोरु सधैँ हरियो भने जस्तो उहाँ टोयलेटभित्र लुकेर आउनु भयो होइन र। अनि हामीलाई चाहिँ बादलभित्र लुकिया पार्टी, बादलमा त यसै अहिले यही लुक्ने बादलभित्र कतिखेर चाहिँ हामीलाई छेक्यो, सूर्यलाई छेक्यो, राजसभाले छेक्यो भनेर उहाँ आत्तिनु भयो। अब चाहिँ हाम्रो यो उपाय छैन, बादलभित्र अब हाम्रो सूर्य छेकिसक्यो, अहिलेदेखि त यो निलो क्रान्ति आकाशदेखि नै आँट्यो भनेर चाहिँ उहाँले चाहिँ त्यो चिज गर्न लाग्नु भयो। उहाँ त टोयलेटमा लुकेर आउने भए मान्छेले राजसभासँग अब तुलना नगर्दा पनि हुन्छ। चोरले आफूलाई चोर छ भने अरूलाई पनि चोर देख्छ। त्यस्तै यदि सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हिम्मत छ, आँट छ भने रवि लामिछानेज्यूलाई 2 दिन मात्रै छोड्नुहोस्, तपाईँ मेचीबाट पैदल हिँडेर आउनुहोस्, रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति महाकालीबाट पैदल हिँडेर आउनुहुन्छ, स्वागत कसको बढी हुन्छ जनताले सर्लक्क देख्छन्।
हजुर
त्यसपछि चाहिँ यी उडन ठेउला जनताले नपत्याएका के भनेर उहाँले भन्ने चाहिँ कसलाई पत्याउँदो रहन्छ। र हिम्मत छ भने अझ एमालेको समर्थनमा कति छ भनेर अझ हस्ताक्षर अभियान तपाईँको हिम्मत दम छ भने अझ आज गरेर देखाउनुहोस्।
हजुर, जुन राजनीतिक अवस्था हेरिराख्दाखेरि एकदम डामाडोल अवस्था छ, आफ्नालाई काखा राख्ने र पराईलाई चाहिँ छुरा हान्ने प्रविधि हाबी भएको छ भनिएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो राज्यले जब एउटा व्यक्तिमाथि अन्याय गर्छ, एउटा व्यक्तिमाथि, जस्तै हजुरले जोडिहाल्नुभयो शालिन पोखरेलको केसमा पनि यो राज्यले कुनै पनि वास्ता नगरेको, निर्मला पन्त, भागीरथी भट्टसम्मका केसहरूमा पनि राज्यले आजसम्म पनि कुनै पनि केसहरू वास्ता व्यस्ता नगरेको कारणले मैले यो केसमा पनि मैले पटक पटक माइतीघर मण्डला होस्, हर कुनै ठाउँमा गएर यी बच्चाहरूको लागि मैले धेरै आवाजहरू उठाएँ, तर राज्यले सुन्ने व्यवस्था गर्यो। त्यस्तै अहिले हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई जस्तै अन्याय भयो, यो देशमा 88 अर्ब रुपियाँ चाहिँ सहकारी पीडितको पैसाहरू चुर्लुमा यो सरकारले झ्वाम पार्दै गर्दाखेरि एउटा निर्दोष व्यक्तिलाई सहकारीको नाममा सह पनि नजोडिएको व्यक्तिलाई अहिले चाहिँ आएर सहकारी ठग भनिएर जस्तै हाम्रो सूर्य थापाजीले चाहिँ कुनै पनि प्रमाण छैन, रवि लामिछानेको निर्दोष छ, सहकारीको नाममा सह पनि देखिएको छैन भनेर उहाँ आफैले एउटा चाहिँ रिपोर्टर्स क्लबमा उहाँले भनिरहनु, फेरि पछि आएर यही दोषी हो, यही चाहिँ सहकारी ठग हो भनेर चाहिँ यो राजनीति प्रतिशोध र रविले राज्यको मा यो राजनीति दलमा रवि जब 20-21 सिट ल्याएर चाहिँ रवि लामिछानेज्यू सरकारमा पुग्नुभयो, अब यसले चाहिँ हामीलाई सिद्ध्याउने भयो भनेर चाहिँ यो रवि लामिछानेज्यूमाथि, हाम्रो पार्टी सभापतिज्यूमाथि गरेको राजनीति प्रतिशोध विरुद्ध यो आम जनता नेपालका लगभग लगभग अहिले 50 लाख जति जनताहरू बोल्ने आवाज उठाइरहेको विषयमा हामी हात बाँधेर बस्नु हुँदैन, हामी जतिको युवाले पनि यो विषयमा बोल्नुपर्छ भनेर चाहिँ म अहिले यो घन्टीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यतासहित जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो त्यतिखेरदेखि नै मैले सदस्यता लिएर म अहिले यो घन्टीघरमा चाहिँ पार्टी सभापतिज्यूको बारेमा दुई चार शब्दहरू मैले राख्दै आएको छु।
हजुर, जस्तै तपाईँ योभन्दा अगाडि काङ्ग्रेस निकट हुनुहुन्थ्यो, काङ्ग्रेसमा तपाईँले धेरै त्यो आउँदाखेरि पनि व्यथितिको बेलामा तपाईँ बोलेर आउनु भइरहेको थियो। पछिल्लो समयमा धेरै जस्तो व्यक्तिहरू अहिले काङ्ग्रेस र एमाले त्यागेर आइरहेका छन् र पछिल्लो समय तपाईँ पनि काङ्ग्रेसलाई छाडेर तपाईँ जुन रासपा खुलिएपछि रासपामा आयो भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँलाई एउटा आउँछ कि तपाईँलाई एउटा मान्छेले सोधिरहने प्रश्न पनि छ, रासपा काङ्ग्रेसले केही गर्न दिएन त्यसपछि रासपामा के गर्न पाउँछु भनेर आशाले आएको होला भन्ने कुरा आउँछ कि तपाईँलाई?
म एउटा भुइँ मान्छे आज रासपा उत्पत्ति हुनभन्दा पहिले नै मैले काङ्ग्रेस त्यागेको थिएँ।
हजुर हजुर।
हामीलाई यो राज्यको विरुद्ध, राज्यको भ्रष्टाचारको विरुद्ध आवाज उठाउने एउटा मात्रै व्यक्ति जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यूले यो राष्ट्रमा भ्रष्टाचार, व्यथिति, विसङ्गतिको बारेमा जब आवाज उठाउनु भयो र यो आवाज उठाउने अब युवाहरूले नै यो देशलाई आवाज उठाउने रहेछन् र युवाहरूलाई छोड्नु हुँदैन, साथ दिनुपर्छ जसले भ्रष्टाचार, व्यथिति, विसङ्गति गर्छ र त्यसको लागि हामी सबै युवाले खबरदारी गर्नुपर्छ भनेर चाहिँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हुँ।
जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त के भन्नुभयो भने अहिले हस्ताक्षरको विषयलाई लिएर यो अहिले सहकारी ठगका मेन नाइके चाहिँ नाइकेलाई छुटाउनको निम्ति चाहिँ हस्ताक्षर गरेर हिँडेका हाम्रा जस्ता पार्टीहरू न हाम्रा पार्टीमा न भ्रष्टाचार गर्छन् न के गर्छन्, म भ्रष्टाचारी पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुहुन्छ। तपाईँहरू चाहिँ अब प्रधानमन्त्रीले भनेको नाइके भनेर चिनिने रवि लामिछाने सहकारी ठग भनेर चिनिएका छन्, त्यसलाई बचाउनको निम्ति हस्ताक्षर गरेर लागि पर्नेका भेडाहरू भनेर तपाईँहरूलाई भन्छन् के, उडनठोला पार्टी भन्छ तपाईँहरूलाई।
होइन, उहाँको नजरले जस्तो देख्यो, उहाँले चोरले आफूलाई चोर छ भने अरूलाई पनि चोर देख्छ। त्यस्तै यदि सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हिम्मत छ, आँट छ भने रवि लामिछानेज्यूलाई 2 दिन मात्रै छोड्नुहोस्, तपाईँ मेचीबाट पैदल हिँडेर आउनुहोस्, रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति महाकालीबाट पैदल हिँडेर आउनुहुन्छ, स्वागत कसको बढी हुन्छ जनताले सर्लक्क देख्छन्।
हजुर
त्यसपछि चाहिँ यी उडनठेउला जनताले नपत्याएका के भनेर उहाँले भन्ने चाहिँ कसलाई पत्याउँदो रहन्छ र हिम्मत छ भने अझ एमालेको समर्थनमा कति छ भनेर अझ हस्ताक्षर अभियान तपाईँको हिम्मत दम छ भने अझ आज गरेर देखाउनुहोस्।
हजुर।
जति जनताले आज यो विश्वमा व्यथिति विसङ्गतिको लागि सम्मान हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले जसरी बोल्नुभयो, जसरी आवाज उठाउनुभयो, त्यसरी नै आवाज उठाएर उहाँले चाहिँ अब हिम्मत छ भने फेरि पनि भन्छु, झापादेखि तपाईँ पैदल हिँड्नुहोस् बिना सिक्युरिटी, लाल लस्कर गाडी होइन, हामी पनि बिना सिक्युरिटी हाम्रो सभापति हुन्। कसलाई स्वागत जनताले गर्दछ, कसलाई विश्वास गर्दछ, कुन उडन ठेउलो रहेछ, कसको चाहिँ चेत हराएको रहेछ, त्यसपछि उहाँले आफै प्रश्न थाहा हुन्छ म आज यो गलत बोल्दै रहेछु भनेर मैले अस्ति पनि भनेको छु। उहाँको बुवालाई सोध्नुहोस्, बुवा मैले चाहिँ गलत बोलेको छु बोलेको छैन भने त्यो रविलाई अन्याय गरेको छु गरेको छैन भने केपी शर्माजी प्रधान सम्मानित केपी शर्माजीले आफ्नो बुवालाई गएर सोध्नुहोस् कि मैले यो देशमा चाहिँ अन्याय गरेको छु न्याय गरेको छु भनेर। उहाँको बुवा त जीवितै हुनुहुन्छ, बुवालाई सोद्धाखेरि बुवाले आन्सर दिनु होला, बाबु तैँले गलत गरिस् भनेर उहाँकै बुवाले उत्तर दिनुहुन्छ। उहाँ बुवा जस्तो मान्छेलाई, हजुरबुवा जस्तो मान्छेलाई हामीले यहाँबाट सिकाइरहनु पर्ने अवस्था पनि छैन। यो राजनीति प्रतिशोध हो, हाम्रो सभापति ज्यूमाथि गरेको राजनीति प्रतिशोध हो, यसमा दुई मतै छैन।
तर रासपालाई एउटा पनि अहिले उडनठोला भन्छन्, उडनठोलाको पार्टी भन्ने भनिरहेको छ होइन।
हामीलाई
अब त्यहाँनिर उडनठोला भर्खर जन्मेका पार्टीहरू केही नजानेका पार्टी भनिरहेछन्। अब योगेश भट्टराईले त अब बादलभित्र लुकेको काग जस्तो पार्टी हो भनिरहेको छैन, रासपा चाहिँ अब बादलभित्र लुकेको काग जस्तो भइसक्यो, केही अस्तित्व छैन भन्छन् त फेरि।
होइन, योगेश भट्टराईलाई बिचरा उहाँले भन्न परेन, पाथी भएर जाँदा टोयलेटमा लुक्ने मान्छे उहाँ नै होइन, अनि अरूलाई उडान देउला बादलभित्र लुक्न पर्ने, उहाँ टोयलेटभित्र लुकेर आउने, अरूलाई बादलभित्र लुकेर साउना आँखा फुटिया गोरु सधैँ हरियो भने जस्तो उहाँ टोयलेटभित्र लुकेर आउनु भयो होइन र। अनि हामीलाई चाहिँ बादलभित्र लुकिया पार्टी, बादलमा त यसै अहिले यही लुक्ने बादलभित्र कतिखेर चाहिँ हामीलाई छेक्यो, सूर्यलाई छेक्यो, राजसभाले छेक्यो भनेर उहाँ आत्तिनु भयो। अब चाहिँ हाम्रो यो उपाय छैन, बादलभित्र अब हाम्रो सूर्य छेकिसक्यो, अहिलेदेखि त यो निलो क्रान्ति आकाशदेखि नै आँट्यो भनेर चाहिँ उहाँले चाहिँ त्यो चिज गर्न लाग्नु भयो। उहाँ त टोयलेटमा लुकेर आउने भए मान्छेले राजसभासँग अब तुलना नगर्दा पनि हुन्छ।
भनेपछि रासपासँग यिनीहरूले अब जुवारी नखेल्दा नि हुने भयो अवस्था।
मैले भनिसकेँ जुवारी कसरी खेल्ने भने मैले उहाँलाई पटक पटक भनेको छु, यदि छ तपाईँको हस्ताक्षर अभियान सुरु गर्नु राजसभाका जस्तै, ल हामी चाहिँ रवि दोषी हो भनेर चाहिँ प्रमाणित गर्नलाई चाहिँ उहाँको नि छ के अरे। अस्ति भर्खर विष्णु पोखरेलजीले भन्नुहुन्थ्यो हाम्रो कार्यकर्ता बोलाउँदाखेरि त विध्वंस आउँथे, अहिले त खोज्दै खोज्दै ल ल भन्दै आउँदा नि चारजनै हुँदो रहेछ भनेर त विष्णु पोखरेलजीले भन्नुभएको छ।
तर यो हस्ताक्षरदेखि किन यो सरकार डराइरहेको अवस्था छ अहिले? हेर्नु त सदनमै अब हस्ताक्षर रोक्नुपर्छ भनेर सूर्य थापाले बोल्नुभयो। अब अदालतमा गएको चिज, अदालतमा जुन लागिसकेको चिजलाई पनि अदालतले हस्तक्षेप गरेर रासपाले हस्तक्षेप गर्यो भनेर भनिरहेको छन्। तर रासपाले अलिकति आन्दोलन गर्न जानेन अरे के त्यस्तो भन्छन् त। रासपाले आन्दोलन गर्न जानेन, रासपाले केही कुरा जानेन भनिरहेको छ त फेरि।
पत्रकार मित्र, के हुन्छ भने रासोपाले आन्दोलन गर्नलाई कुर्सी फोर्न पर्ने थियो, सभामुखको मर्यादा पालकलाई नआएर सभामुखमाथि हस्तक्षेप गर्नुपर्ने थियो। रासपाले अनुशासितपूर्वक जनताको मागलाई सम्बोधन गर्दै कुनै पनि केही नगरिकन एउटा निलो खादाको भरमा निलो क्रान्तिको लागि मञ्चमा बसेर जनताको माग पुरा गरेर सहकारी पीडितलाई पैसा देऊ, पैसा फिर्ता देला, थुनेर मात्रै तिम्रा धनराजका श्रीमतीलाई किन उन्मुक्ति देऊ, ऋषिकेशका श्रीमतीलाई किन उन्मुक्ति देऊ, टेरामाक्स काण्डमा के अरे मोहन बहादुर बस्नेतजीलाई किन 3 अर्ब 68 करोड समथिङ कति हो त्यति उसमा चाहिँ 25 लाख धरोटीमा छोड्ने, त्यही मुद्दामा पतञ्जलीको काण्डमा चाहिँ माधव नेपालज्यूलाई 35 लाख धरोटीमा थुन्ने, हाम्रा सभापतिलाई न सहकारीको नाममा जोडिएको छ।
हजुर, मोहन बस्नेतलाई,
यदि हुन्थ्यो, यदि छ भने कम्पनी ऐन अनुसार मुद्दा चलाएको भए यो सरकारले चाहिँ हुन्थ्यो।
हजुर
राजनीति प्रतिशोध गर्दै अहिले 5-5वटा जिल्लामा
हजुर।
एकै दिनमा पेशी तोकेर एकै दिनमा घुमाइएको छ। यो सरकारको यदि दम छ, हिम्मत छ भने मैले फेरि फेरि भनेको छु, छोडेर ल त कसरी चाहिँ गर्दछ। बेची महाकालीको यात्रा जनताले जनमत कसको चाहिँ बढी हुँदो रहेछ अहिले? जनता प्रत्येक बाआमालाई थाहा भइसक्यो कि अहिले यो अवस्थामा रवि लामिछानेलाई माथि अन्याय अति भयो। एकजना व्यक्तिको पछाडि यति 35 वर्ष लुटेको यो सबै के रवि लामिछानेले मात्रै हो त? यो देशमा लुट्ने के रवि लामिछाने 35 वर्ष लुटेर खाने रवि लामिछाने मात्रै हो त भन्ने प्रत्येक बाआमाको मुखबाट आवाज, आमाहरू आएर रुनु भएको छ, बाहरू आएर रुनु भएको छ, बच्चा 5 वर्षको बच्चालाई सुन्नु भने मेरो त यो देशमा के रवि लामिछाने मात्रै चोर हो त, यो रवि लामिछाने ठगी हो त भनेर सोध्छ।
तर तपाईँहरूलाई त भन्छ त, हेर्नु न, सहकारीको मेन नाइकी अब सहकारीको मेन ठगै रवि लामिछाने हो भनेर भनिरहेको छ त फेरि। हेर्नुहोस् त यहाँ
यस सर, सहकारीको मेन नाइके जसले फुलको बुके लिएर अनुशासन समितिका सभापति रामहरि खतिवडाजी आफै प्लेनसम्म पुगेर चढाएको फोटो त तपाईँको सामाजिक सञ्जालमा भाइरल छ त पत्रकार मित्र। तपाईँहरूले यो चिज किन हेर्नुहुन्न? उहाँसँग रामहरि खतिवडासँग सोध्नु न, सहकारीको ठग जिबी राई कहाँ लुकाउनु भयो? जितेन्द्र कुमार राईलाई तत्काल यो सरकारले सक्छ भने यो एक वर्षसम्म रमेश लेखकजीले चाहिँ कि उहाँ पनि मतियार हुन पर्यो, नत्र भने जिबी राईलाई चाहिँ तत्काल उहाँले ल्याउन सक्नुहुन्थेन। हाम्रो सभापतिलाई 3 महिनासम्म संसदमा बोल्न दिएन, मुखापट्टि लाएर चाहिँ हाम्रो सभापतिले जबरजस्ती कुनै पनि हालतमा केही पनि बोल्न नदिइकन अहिले त्यही जिबी राई खै कि जिबी राई भन्ने गगन घडी
गगन थापाले त हेर्नुहोस् त, गगन थापाले त के भन्नुभयो भने नि, उहाँले त केवाइसी फारम भरेको देखाइदियो भनेको व्यक्ति अहिले चाहिँ अब किन कहाँ गयो होला, त्यो प्रमाण कुन ठाउँमा पुग्यो होला?
उहाँले
जब रवि लामिछानेको यही सांसद छानबिन समितिले जुनमा बनिएको छानबिन समितिले रविको कुनै पनि दोष छैन, 82 जनामा रविको नामै पर्दैन, रविले कतै गएर केवाइसी फर्मै भरेको छैन भनेर भनिएको व्यक्ति होइन। असारको 15 गते जब सरकार ढल्यो, अघिल्लो दिन बेचन झा पक्राउ पर्यो, बेचन झा पक्राउ पर्ने राति नै सरकार ढल्यो। सरकार ढल्ने साथै यही सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रविको कुनै दोष छैन, छानबिन समिति बन्नै पर्दैन भनेका, र यही सूर्य थापाले रविको कुनै दोष छैन, काहीँ भेटेन, बसन्त कुँवर आइजिपीले रविको असहमत छैन भने जब सरकार ढल्यो रविलाई रातारात पक्राउ गरियो भन्ने कुरा आयो कि अरे त अनि अहिले चाहिँ किन यस्तो भयो भनेर कुरा आइरहेको छ यो।
हामी यही कुरालाई छेडखानी गर्न, जनताको आवाजलाई बन्द गरेर यिनीहरूले बोलेको आवाज आज एक चिज बोल्ने, भोलि अर्को चिज बोल्ने, आइजिपी बसन्त थापाले रविको नाममा कुनै पनि केही पनि छैन भने उहाँलाई कारवाही हुनपर्ने होइन। आज रविको नाममा छ, अहिले रवि चाहिँ अहिले रवि छ ठग छ भने हिजो उनले भनेको चाहिँ आज ठग थियो भने हिजो उनलाई चाहिँ समातेर यो मान्छे पनि त्यसमा सहमत मतियार थियो भनेर उहाँलाई समात्न पर्ने थिएन, तपाईँ समाउनु पर्थ्यो पर्दैन, यो सरकारले समाउनु पर्थ्यो।
तर अहिले त सबै कुरो छ भनेको रवि, त रवि त ठगै छ भनेर लगेर हालेर जेल समाउनु पर्ने हो नि त, किन छोड्ने प्रशासनले?
त्यस्तै झुट बोल्दै जाँदा, झुटको खेती गर्दै जाँदा तपाईँको चाहिँ के अरे रसुवादेखि उहाँ बेनी बागलुङसम्मको रेल चलाउँछु भनेर जनताको माझमा ग्यास घर घरमा ग्यासका पाइप जोड्छु भने प्रधानमन्त्रीले झुट जनतालाई झुटको खेती गरेर चाहिँ देश चलाउनु भएको होइन। यदि झुट खेती गर्दै गर्दा आज एउटा सहकारीको नाममा स पनि नभएको मान्छेलाई, सहकारीको नाममा स पनि नजोडिएको मान्छेलाई आज लर चाहिँ के अरे चाहिँ भैरवाको जेलमा लर राखेर यी 87 अर्ब रुपियाँ बचाउनको लागि, ती मकै पलेका बाआमाका पैसा नतिर्नको लागि, यिनले कालो धनलाई सेतो बनाउनको लागि यिनै हुन् यी भ्रष्टाचार लुटेराका मतियारहरू, यी भ्रष्टाचार लुटेराका मतियारहरूले कालो धनलाई सेतो बनाउनको लागि एउटा सहकारीको नाममा सबै पैसा कुम्ल्याएर आज एउटा रवि थुनेर यी सहकारीका बाआमाका पैसा फिर्ता दिउन् त। यदि हिम्मत छ यो सरकारको, यो सरकारको हिम्मत छ भने सहकारीको नाममा सबै पैसा ल फिर्ता दिउन् त, सहकारी मकै पीडितको पैसा। त्यसमा जनताले स्वागत गर्छ, ल रवि थुनिएर चाहिँ सबै पैसा 87 अर्बै रविले खायो भने कि दोषी ठहर्याओस्, होइन भने यसले त सरकारले त सहकारी पीडितको पैसा यो हो, यति यति पैसा हामीले फिर्ता गऱ्यौँ भनेर त किन भन्दैन? जिबि राई किन ल्याउँदैन? सम्मानित माननीय गृहमन्त्रीज्यू,
रविले लुकायो अरे त, रविको प्रधान गृहमन्त्री हुँदाखेरि रविले लुकायो भनिरहेको छ नि त।
एयरपोर्टसम्म पुर्याउन सक्ने रामहरि खतिवडा, फेसबुक प्रोफाइलमा भाइरल भएका फोटाहरू तपाईँकै मिडिया मार्फत सबै चिजहरू होलान्, उहाँले चाहिँ नलुगाउने, उहाँलाई समातेर खै भनेर क्र्यापच्याप गर्न चाहिँ गृहमन्त्रीले भन्न सक्नुहुन्न?
हजुर, पहिले गिजो लियो अरे, त्यसो सुपर्दगी सन्धि नभएको कारणले गर्दाखेरि गृहमन्त्री होस् प्रहरी प्रशासनले ल्याउन सकेन अरे।
यो सर आँट भए ल्याउने होइन, आँट भए ल्याउने होइन, चोरेको पैसा सबै उनीहरूले खाछन्, जिबी राईको पैसा यिनीहरूले खा होलान्, यिनीहरू जिबी राईसँग मतियार नभए यिनीहरूले चाहिँ ल्याउँदैनन् जिबी राई, जिबी राईसँग यिनीहरूको मतियार भयो, मतियार भएपछि सरकार कहाँ चलाउँछ? यिनीहरूको करोडौँ मैले भनिसकेको छु पटक पटक, यिनीहरूसँग पैसा कहाँ आउँछ? यिनीहरूसँग पैसा आउने कहाँ छ? तपाईँ आजै पत्रकार मित्र तपाईँ आफै भन्नुहुन्छ, तपाईँले 1-1.5 लाख रुपियाँ कमाउँदा तपाईँको दुईवटा बच्चा र तपाईँको घर परिवार भाडा बाबामा पाल्नलाई गाह्रो छ। यिनीहरूले लगभग 80-85 हजार रुपियाँको यिनीहरूको सेलरी तलब भत्ता गरेर चाहिँ यिनीहरूले देशमा चिल्ला पाइन्ट के अरे चाहिँ कोट प्यान्ट जिल्ला टल्किएका जुत्ता घडी, करोडौँको घडी, लाखौँका गुच्छी ब्याग दुनियाँ दिवाना चाहिँ जोडेर चाहिँ यिनीहरूले लिएर आएर यिनीहरूले कसरी चाहिँ घरमा स्वास्नी छोराछोरीलाई पाल्न सक्छन्? जनताका यी नोकर हुन्, जनताका नोकरले जनताको सेवा गर्छु भनेर गयो, त्यहाँ मोजमस्ती गर्न जनताका उ गर्न गए होइनन्। यिनीहरू भ्रष्टाचार यिनीहरू हुन्। आखिर एउटा व्यक्तिलाई चाहिँ थुनेर सहकारी यदि हिम्मत छ भने सहकारी पैसा फिर्ता गरोस्, होइन भने रवि लामिछानेलाई थुनेर यो सरकार उम्किनेवाला छैन। जनताले खबरदार हमेसा उठाउँछन्। हामी यही जनलहर गयो भने 84मा ती मकै पोल्ने बाबाआमाका पैसा यही हाम्रै पार्टी सभापतिको नेतृत्वमा त्यो पार्टी सबै पैसा हामी जनताले भुइँबाटै आवाज उठाएर ती पैसा फिर्ता गर्न हामी तत्पर हुन्छौँ।
जस्तो तपाईँहरूले आज पनि जस्तै सहकारी पीडितको आज पनि आन्दोलन त्यहाँनिर चलिरहेको अवस्था छ होइन, तपाईँहरू आफै भन्नुहुन्छ सहकारीका पैसाहरू फिर्ता दिनुपर्छ भनेर राजसपाले उठाइरहेको छ, तर जनतामा चाहिँ यति भ्रम छैलो कि छरिएको छ कि सहकारीमा 87 अर्ब खानेमा 65 करोड गोर्खा मिडिया नेटवर्कमा पुग्यो, त्यसमा पनि स्वेट सेयरबाट रविलाई 15% गरियो भनेको छ। तर रविलाई नै मुख्य नायकी बनाएर अहिले जुन अहिले पूरक अभियोग हेर्नुहोस् त, अभियोग पनि पूरक अभियोग के के बाँकी छ अब त्यो सबै थुपारेर टुटफुट के छ भनेर थुपारेर चाहिँ जब अड्डा सार गर्नको निम्ति रविलाई काठमाडौँ ल्याउनको निम्ति भनियो, त्यसपछि 6 महिना 7 महिनापछि रूपन्देहीमा फेरि पूरक अभियोगमा खुलियो के।
यो त तपाईँको सरासर जनता, सम्पूर्ण जनताले नेपालमा भएका 3 करोड जनतामध्ये 3 करोड जनतामध्ये 2 करोड 50 लाख जनताले देश विदेशमा रहनुभएका बा आमा दाजुभाइ दिदीबहिनी सबैले बुझिसके यो रवि लामिछाने माथि अन्याय भयो।
यो रहस्य के होला यो?
यो रवि लामिछानेलाई कुनै पनि चिजमा एउटा कर्मचारीलाई हाकिमले तपाईँले राम्रो काम गरे बापत भनेर दिएको 15% स्विट सेयर पनि उहाँले सुरुको दिनमा बुझ्नुभयो, छोडेको दिनमा पत्रकारै सम्मेलन गरेर मैले जे जे लिएका थिएँ सम्पूर्ण चिज बुझाएँ भनेर त पत्रकार न्युज 24 मार्फतै उहाँले चाहिँ सबै चिजहरू उहाँले पत्रकार सम्मेलनै गरेर आफूले बुझाएर छोडेर मैले जस्तो ल्याएको थिएँ त्यस्तै छोडेर आएँ। सुरुको र अन्तिमको उसमा हजुरहरूले हेर्न सक्नुहुन्छ, उहाँले भनिरहनु भएको छ नि। बुझाएर आइसकेपछि अनि कर्मचारीलाई आदेश पालना गर्नलाई कर्मचारीलाई तलब खुवाउनु पर्ला, हाकिमको आदेश मान्नै पर्ला।
हजुर,
उहाँले त जम्मा त्यही आदेश मानेर चेक काट्नु होला, कर्मचारीलाई तलब दिनु होला, अरू बाँकी त त्यहाँ केही पनि देखिँदैन। सहकारीको नाममा सप्रमाण ल्याऊ नि त, खोस्टो ल्याउने बाख्राले ल्याउन भने क्या, खोस्टो ल्याउँछु, मसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ, केवाइसी देखाइदिउँ, म केवाइसी भरेको प्रमाण देखाइदिउँ, के के देखाउनु पर्छ म सबै यहाँ खोजेर प्रमाण सबै देखाइदिन्छु यहाँ भनेर भन्ने मान्छेले आजसम्म प्रमाण किन देखाउँदैन?
केवाइसी भरेर लिनु भएको छ अरे।
यो प्रमाण उहाँले देखाउनु पर्ने हो र यो भोलि राज्यले त्यो प्रमाण
होइन, राज्य किन निर्णय भयो? आफ्नालाई चाहिँ काखामा राखेर घन्टीलाई मात्रै चाहिँ किन यहाँनिर दोष थुपारियो भन्ने कुरा आयो क्या यो।
यो के भयो भने यो अहिले तत्काल भएको घटना के हो भने जब रासपाको उत्पत्ति हुँदै गर्दा 3 महिनामा जब रासपाले अत्याधिक जनताले विश्वास गरेर तिमीले यो देशको भलो गर्ने र यो देशमा विकास गर्छ भने यही युवाले गर्छ भनेर जब 21 सिट दिएर पठाए, रासपाले ल्यायो 3 महिनाको अन्तरालमा अब हामी सकिने भयौँ, हाम्रा सम्पूर्ण फाइलहरू खोल्ने भए।
हजुर, रासपाले ल्यायो,
बेचन झा समातेको भोलिपल्ट अहिले प्रधानमन्त्रीको किस्तीमा आएको प्रधानमन्त्री त्यागेर भोलिपल्ट मलाई किस्तीमा आएको प्रधानमन्त्री चाहिँदैन तर म फाइल खोल्छु भनेको भोलिपल्ट चाहिँ बालकोटमा गएर चाहिँ भाउजूले गएर बालकोटमा बाको शरण परिसकेपछि यो सरकार ढले होइन र?
यो त सबैलाई थाहा भएको कुरो हो।
यो ढले होइन?
सामान्य केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै भनेको भित्रभित्र हामीलाई ताल पारिसकेको रहेछ, रातारातै अब भित्रभित्र गरिसकेको रहेछ, रातारातै ढलायौँ भनेर त उहाँले आफैले भन्नुभएको छ।
होइन, उहाँले आफैले उहाँ प्रधानमन्त्रीज्यूले नै पहिला भन्नुभयो रविको कुनै पनि दोष छैन, यो एउटा केटो भर्खर आएको केटोलाई मैले काममा ल्याउँदै गर्दाखेरि सबैलाई डाकिन भनेर उहाँले भन्नुभयो।
हजुर,
अनि पछि आएर यसले हामीलाई सिद्ध्याउन आँटिरहेको छ, लौ अब तिमी यता बालकोटतिर आऊ, तिमीलाई के के पद चाहिन्छ त्यो दिन्छु र अब यो सरकार ढलेर तिम्रो हाम्रो गठबन्धन नाम कहीँ छ? दुई ठुला दल मिलेर बनेको सरकार कुनै देशमा छ? यो देश लुट्न नपाएर, देश खोक्रो बनाउन नपाएर आज तपाईँको थाप्लोमा 1 लाख ऋण पुगेको छ। के तपाईँले र मैले कार चिल्लो कार चढेर मिठो खाएर उनीहरूकै झिडी ठेसमेस 5 स्टार होटलमा गएर बसेर खाएर चाहिँ लागेको ऋण हो यो? यो ऋण यो सरकारको मोज मस्तीमा, मोज मस्ती भोज भतेर, यिनका श्रीमतीलाई किनेका जुत्ता, श्रीमतीलाई किनेका साडी, श्रीमतीलाई किनेका ऊ करोडौँका घडी, करोडौँका जुत्ताले लागेको ऋण हो यो। यो हामीलाई कङ्गाल बनाएको यो मोज मस्तीले हो।
यो सरकारले त फेरि राम्रो काम गर्यो भन्छ नि, हेर्नु त त्यत्रो त्यत्रो टावरहरू ठहराइरहेको छ, रोडहरू बनाइरहेको छ, होइन, कल कारखानाहरू खोलिरहेको छ भन्छ, स्कुलहरूमा त्यत्रो सुविधाहरू पुर्याइरहेको छ भन्नुहुन्छ। सरकारले त के यति राम्रो काम गरेको छ, सुशासन ल्याएको छ, सुखी नेपाल समृद्ध नेपाली बनाइरहेका छौँ भनिरहेको छ, तपाईँ केही गर्न सकेको छैन भन्नुहुन्छ फेरि।
यो सरकार होइन, सुखी कार्यकर्ता समृद्ध एमाले, सुखी कार्यकर्ता समृद्ध काङ्ग्रेस।
यही गरेको सरकारले।
यो कुनै पनि हालतमा यो कार्यकर्ता भर्ती बाहेक टावर बनाएर के त्यहाँ कुन चाहिँ कति कति चाहिँ मार्केटहरू कुन कुन त्यहाँ चाहिँ के के बस्यो, त्यो टावरले त्यो स्थानीय जनतालाई के के लाभ दियो त्यो छ कुनै? अहिले भन्नुहुन्छ भने स्थानीय
हजुर
तहमा जति भ्रष्टाचार यो सरकारले यही 84 भन्दा पहिला गर्ने भ्रष्टाचार। म मेरै गाउँपालिकाको उदाहरण दिन्छु।
हजुर,
मेरो गाउँपालिका अजिरकोट गाउँपालिका वडा नम्बर 5 मुचोक आमधुङमा पर्छ। आमधुङ मेरो ठाउँको होइन, त्यो ठाउँमा मैले 63 सालमा मेरो नेतृत्वमा एउटा बाटो खनी, मेरो बाटो पावर र पहुँचको भरमा नहुने भए त्यो बाटो खन्दै गर्दा 7 किलोमिटर बाटो, 7 किलोमिटर बाटो आजको दिनमा पनि कुनै पनि चिज हिँड्दैन।
ठाउँ घर, हजुर हजुर
जबकि त्यहाँ 170 घरधुरीको, 170 घरधुरीको बस्ती छ। 170 घरधुरीको बस्तीमा आजसम्म पनि कुनै त्यहाँ एम्बुलेन्स जानु पऱ्यो भने त्यहाँ घुमेर जानुपर्ने अवस्था छ। त्यहाँ पुरै दलित बस्ती छ।
हजुर
जब तपाईँ एउटा हेर्नुहोस्, अहिले हाइवे एक ठाउँतिर पिच हुँदै गयो, 56.5 करोड चान्चुनको बजेट परेको छ। त्यही ठाउँमा शाखा बाटो 1700 मिटर बाटो छ, त्यहाँ पावर र पहुँचको भरमा 1700 मिटर बाटोमा 3 करोड रुपियाँ परेको छ।
हजुर
त्यसको लागि मैले बार बार आवाज उठाएँ, यो स्थानीय तहको भ्रष्टाचार हो। 1.5 किलोमिटर बाटो बनाउन, शाखा बाटो, एउटा शाखा बाटो बनाउन तपाईँको लगभग लगभग त्यति परेको छ भने यो भ्रष्टाचार यो सरकारले सके जति स्थानीय तहदेखि केन्द्रसम्म आफ्ना कार्यकर्ता भर्ती र ऊ बाहेक केही पनि छैन।
हजुर,
यसकै खबरदारीको लागि राष्ट्रसभाको उत्पत्ति हो।
यो सरकारले फेरि राम्रो काम गरेको छ अरे त। अब त्यत्रो त्यत्रो तपाईँले भन्नुभयो एउटा 1700 मिटरको एउटा बाटोको निम्ति 3 करोड बजेट दिइरहेको छ। अब काङ्ग्रेसले एउटा भवन बनाउनको निम्ति 4 करोड भवन दिइरहेको छ।
तपाईँ मैले त्यो 1700 मिटर बाटोलाई 3 करोड रुपियाँ बजेट छुट्याउनु भनेको होइन, सङ्घ
अब यो जस्तो राम्रो काम के हो त सरकारले? तपाईँले यस्तो राम्रो काम गरिरहेको छ,
सरकार र स्थानीय सरकारको बिचको समन्वय बिच यो भ्रष्टाचारको केन्द्र हो। तपाईँ दिन्थ्यो भने तपाईँको 170 धुरी तपाईँ सुन्नुहोस्, दिन्थ्यो भने म भन्दै
तपाईँ कसरी भ्रष्टाचार भन्नुहुन्छ? केपी शर्मा ओलीले के भन्नुहुन्छ, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिनँ भन्नु भएको छ। तपाईँ भ्रष्टाचारी भन्नु भएको छ
तपाईँ भ्रष्टाचार त मैले बार बार भनेको छु, हामी भ्रष्टाचार गर्छौँ तर तिमीहरू हेरिरहन्छौ, तिमीहरूले भ्रष्टाचार गर्न पाउँदैनौ, तिमीहरू इमान्दार भर्नेछौ, हामीले गरेको भ्रष्टाचारमा खबरदारी गर्न पाउँदैनौ, हामी भ्रष्टाचार हौँ भन्नुभयो नि त।
भन्नुभएको, भित्रभित्र चाहिँ त्यस्तो भन्नुभएको थियो।
उहाँले भनेकै त्यही हो नि। किन भने तपाईँ सुन्नुहोस्, माननीय योगेश भट्टराईजीले
हजुर
अर्थमन्त्री विष्णु पौडेलजीलाई 10% बजेट अर्थमन्त्रीज्यूको खातामा नहालिदिकन कुनै पनि जिल्लामा बजेट पर्दैन, किनभने पहिला ब्याङ्क खाता अर्थमन्त्रीले खोलिसकेका हुनुहुन्छ, उहाँको खाता चाहिँ हालिदिनुहुन्छ।
हजुर हजुर।
मैले भनेको शब्द हो र योगेश भट्टराईजीले भन्नुभएको शब्द होइन। अनि त्यो जिल्लामा बजेट राम्रोसँग पर्छ भनेर अस्ति भर्खर योगेश भट्टराईजीले भन्नुभयो होइन।
ए भनेपछि पहिले बजेटको पुऱ्याउनु छ भने प्रधानमन्त्रीले 10% दिएपछि मात्रै बजेट पुग्ने।
प्रधानमन्त्री अर्थमन्त्रीको खातामा हालेको भनेर मैले भनेको शब्द होइन, योगेश भट्टराईजीलाई सोध्नुहोस्, योगेश भट्टराईजीलाई सुन्नुहोस्। जस्तै
तर एमाले फेरि यस्तो भन्छ नि त, फेरि म अनुहारै हेर्दिनँ भन्नुहुन्छ, भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ,
यो सर अनुहार किन हेर्नु पर्यो? भ्रष्टाचार नगर्नेको चाहिँ अनुहार नहेर्ने भने उहाँले त भ्रष्टाचार गर्नेको त सबै संरक्षण गरेर राख्नु भएको छ नि। तपाईँलाई मैले भन्न, गोकुल बास्कोटाजीले भन्नुभयो राज्यको सम्पत्ति खाइदिया हो, राज्यको सम्पत्ति खाइदिया हो, चोर्या हो, लुट्या हो, 70 करोडै गुर्काइदिया हो, तेरो खा र भनेर त उहाँले टेबल टक गरेर गर्नुभयो नि उहाँलाई त।
खाइदिएँ भन्ने थियो, खाइदिएँ भन्नुभयो त उहाँले।
किनभने यो देशमा उहाँलाई सम्मान गर्नुपर्छ, सम्मान गर्ने हो, चोरलाई सम्मान। उहाँले सिधा भनेर खानुभयो नि।
हजुर।
नसकाउने कसले हो अपमान गरेको चाहिँ भने सरकारलाई अपमान गरेर हो, सरकारलाई च्यालेन्ज हो नि।
यत्रो 70 करोड खानेलाई त केही पनि गर्दैन त फेरि सरकारले।
यदि त्यही सरकारलाई च्यालेन्ज गरे हो। उहाँले चाहिँ के गर्नु भने उहाँले त सरकारलाई च्यालेन्ज गरेर भन्नुभयो कि मलाई समात्न सक्दैन, मैले यहाँभन्दा अगाडि उहाँलाई पालन पोषण गरेको छु, मैले अहिले देखिदेखि बजाइदिएको छु त बजाओ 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 भनेर भन्नु भएन र उहाँलाई किन समाउनु सक्नुहुन्न?
टेरामक्सकै कुरा गर्नुहोस्, हेर्नुहोस् त सरकारले
सम्मानै होइन।
अनुहारै हेर्दिनँ भन्नुहुन्छ त फेरि उहाँले, भ्रष्टाचारै गरिदिन्न।
ए बाबा अनुहार हेर्नु भन्नु न, अनुहारै हेर्नु न उहाँलाई अहिले भर्खरै केपी सरकारले मैले ए बाबा उहाँले आफू चोर छ भने अरूलाई चोर देख्यो।
राजसभा मात्रै ठग हो, भ्रष्टाचारीको पार्टी हो भनिरहनु त फेरि।
अहिले रासपाले भ्रष्टाचारी तपाईँलाई होइन भनिहालेँ, के अरे चाहिँ ऊ बेचन झा समाउने बित्तिकै, बेचन झा समाउने बित्तिकै हाम्रो समाज सभापतिज्यूले बेचन झालाई समात्ने ऊ हुने बित्तिकै रातारात सरकार चेन्ज भएर भइसकेपछि उहाँले चाहिँ के भयो भने अब त यो सबै भ्रष्टाचारको मुद्दाहरू यसले खोल्ने भयो, हामीलाई त सक्ने भयो, अब हामी यहाँ बस्न नसक्ने भयौँ, अब यसलाई ननिकाल्ने भएन भनेर बालकोट गएर भाउजूले शरण परिसकेपछि रातारात सरकार ढलेको कुनै एउटा व्यापारीको घरमा, एउटा व्यवसाय उसको घरमा गएर चाहिँ सरकार ढलेको देश होइन यो
हजुर। सरकार ढलेको शुक्रबार त रविलाई कराप झ्याप बनायो त हजुर।
भनिरहेको छु।
जस्तो रातारात अहिले हेर्नुहोस् त, रातारात रविलाई तेरो अन्तिम इच्छा सोध्ने व्यक्ति एसएसपीलाई त अहिले बढुवा भयो, आज मात्र समाचार आयो, तपाईँलाई थाहा छैन?
यो सर समाचार हेरेँ मैले भने जसले अहिले भर्खर तपाईँले भनेकै क्वेसन तपाईँ नै उत्तर दिनुहोस् न यसको। उहाँले भ्रष्टाचार गर्दिनँ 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 भने चाहिँ के हो भने अनुहार नै हेर्दिनँ, भ्रष्टाचारको अनुहार नै हेर्दिनँ भन्दै गर्दा यो देशमा ज्यानमारा पनि हामीसँगै छन्, हत्यारा पनि हामीसँगै छन्, सबै हामीसँगै छन्।
अनुहार नै हेर्दिनँ हेर्दिनँ हेर्दिनँ।
अफ्ताब आलमलाई म केही दिनमा निकाल्छु भन्नुभयो सम्मानित के अरे चाहिँ शेरबहादुर देउवाजीले, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभयो।
हजुर।
भनिसकेको केही दिनमै अफ्ताब आलमलाई जेलमुक्त भयो, आम माफी पाउनुभयो होला उहाँले। त्यस्तै तपाईँको अहिले आएर तपाईँ देशमा यति विसङ्गति विकृति दुनियाँ दिवाना हुँदै गर्दाखेरि आज फेरि उहाँले भ्रष्टाचारको कुरा सिकाएर रासपालाई चाहिँ विभिन्न बाना उहाँले सिक्न पर्यो। अब भ्रष्टाचार कहाँ कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ खोजेर ल्याऊ बाबु, अब म चाहिँ अब जानी भइहालेँ, तिमीहरू खोजेर यो गर भनेर उहाँले सिकाउनु पर्ने हो। अब हामीसँग उहाँले सिक्नुपर्छ, जनतासँग सिक्नु पर्ने भयो। जनताको 5 वर्ष बच्चालाई थाहा भयो यो सरकार भ्रष्टाचारी हो भनेर। यो सरकारमा भ्रष्टाचारको गुटै गुटको छ, 3 अर्बको रुपियाँ भ्रष्टाचार गरेर मैले चाहिँ उन्मुक्ति पाउने, देशलाई उन्मुक्ति पाउने, यो संसार यो के यो खेलौना हो यो देश। मैले बार बार भनेको छु, सिंहदरबारभित्र यिनलाई चिल्लो गाडी किन चाहियो, सिंहदरबारभित्र कुहिएका गाडीहरू यिनीहरू चलाएर हिँड्नु, जनताले चलाएर हिँड्नु, यिनीहरूलाई चाहिँ टेन्डर हालिहाली नयाँ गाडी चलाउने हो, जनताको नोकर हुने, जनताको सेवा गर्न पठायो हामीले जनतालाई, उनीहरूलाई त हामीले जनतालाई सेवा गर भनेर पठायो। जनताको सेवा गर्न सट्टा यिनीहरूलाई दुनियाँ दिवाना खोलेर हर तरिकाका कामहरू गरेर यो चिज गर्नु नै अन्याय हो।
जस्तै हामी अन्तिममा छौँ सर, जस्तै रासपाको अहिले रासपालाई एकदम जताततैबाट घेरिएको अवस्था छ। अब रासपा नै अहिले चाहिँ मुख्य नै रासपा हो। अब रासपाले नै सबै कुराहरूको ठगीदेखि लिएर धन्दादेखि लिएर भित्र भिजिट भिजा काण्डदेखि लिएर मेन नायके नै रासपा हो भनेर उनीहरूले ट्याग दिइरहेको अवस्था छ। डिपिआरलाई हेर्नुहोस् त, रासपाको मेन अब भिजिट भिजामा लाने त यो रहेछ भनिरहेका छन्। तर यो एउटा नेताहरूमा चाहिँ यस्तो भयो कि सर, ढकाल सर, बिजनेस गर्ने मान्छेहरू रोडमा आएको देखिन्छ, तर यो जुन राजनीति गर्ने व्यक्तिहरू कहिले पनि रोडमा आएको चाहिँ सुनिएन कि यो किन यस्तो भइरहेको हो?
मैले पटक पटक भन्छु, नेपालका व्यापारीहरू राजनीतिक दलबाट यति पीडित छन्, प्रत्येक व्यापारीहरूलाई सोध्नु होला, राजनीतिक दलबाट पीडित छन्। यिनले जब चुनाव आउँछ देश छोडेर भाग्न पर्ने, देशबाट बाहिर निस्किनु पर्ने अवस्था छ। त्यसरी नै अहिले हाम्रो उपसभापति कार्यवाहक सभापति डिबी अर्यालजीले के यो रासपामा आउनुभन्दा पहिला कुनै पनि काहीँ कारण काहीँ केही गर्नुभएको थियो र उहाँले त सरकारलाई ट्याक्स तिर्नु भएको थियो। यदि त्यतिखेर यो मान्छे खराब थियो भने उहाँले त्यतिखेर चाहिँ किन समाउनु भएन? ट्याक्स किन लिनुभयो, कर किन लिनुभयो, सरकारलाई सबै चिज बुझाएर लिगल्ली रूपमा कानुनी रूपमै गएर चाहिँ सबै गरेर देखाउनु भयो नि। अहिले आएर नचाहिने जसले 37,000 रुपियाँ जाजरकोटको एउटा भात खाएको थकाली होटलमा तिर्न सक्दैन, उसैले ल्याएको चाहिँ सबै सही हुन्छ। उसले त चोरलाई, ऊ आफू चोरबाट अरूलाई चोर देखायो। कुनै पनि हालतमा नचाहिने कुरा, नहुने कुरा, एउटा घडी लिएर गएर ठमेलको होटलबाट घडी लिएर गएर ओखलढुङ्गा पुगेर चाहिँ बिर्सिन्छु मैले त फलानु घडी लिएर आएछु, त्यसलाई कति करोड कति लाखको घडी भन्ने थाहा थिएन।
हस् सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।